आज 8-8, 10-10 महिना हुँदा पनि प्रतिवेदन सार्वजनिक हुन सकेन। हामी विगत निरन्तर 2 महिनादेखि मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ, जेनजीको मानवाधिकार, नेपाली युवाको मानवाधिकार, यो समग्र यो देशका नागरिकको मानवाधिकार सुनिश्चित हुनुपर्छ भनेर चाहिँ हामीले बारम्बार मानवाधिकार आयोगको भवन हरिहर भवन ललितपुरमा हामीले बारम्बार ज्ञापन पत्र बुझायौँ, बारम्बार हामीले उहाँहरूलाई ध्यान आकर्षण गऱ्यौँ। तर आज 8 देखि 10 महिना हुँदा पनि मानवाधिकार आयोगको प्रतिवेदन आउन सकेन। आज हरिहर भवनमा चाहिँ राष्ट्रपति रामवरण यादव के अरे राष्ट्रपति ज्यूको उपस्थितिमा चाहिँ आज आयोगले दिवस के अरे आयोगले आफ्नो स्थापना दिवस मनाइरहेको छ र मानवाधिकार आयोग प्रत्येकको घर घरमा र नागरिकको दैलो दैलोमा छ भनेर भाषणहरू भइरहेका छन्। तर भाद्र 23 र 24 गतेको यो बर्बर हत्या, हिंसा र मानवाधिकार हननका घटनामा अहिलेसम्म त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। मानवाधिकार आयोगका आयुक्त तपबहादुर मगरज्यूलाई हामी भन्न चाहन्छौँ, मानवाधिकार आयोगको प्रतिवेदन कसको दबाबमा, कसको के अरे प्रेसरमा तपाईँहरू लुकाउँदै हुनुहुन्छ? कि आयोगको प्रतिवेदन तपाईँहरू अनेक जालजेल गरेर कसैलाई फसाउने, कसैलाई उम्काउने रणनीतिमा हुनुहुन्छ कि भनेर हामीलाई शङ्का छ। त्यसैले नागरिकको मानवाधिकार सुनिश्चित गर्नका लागि र जेनजीलाई न्याय दिनको लागि र यो समग्र यो मुलुकलाई न्याय दिनको लागि छिटोभन्दा छिटो मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न हामी अनुरोध गर्न चाहन्छौँ। अस्ति हामीलाई तपाईँले भन्नुभएको छ, यही महिनाको 18 गतेभित्र हामी मानवाधिकार आयोगको जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्छौँ, यदि गरेन भने हामी सामूहिक राजीनामा दिएर आयोगबाट बाहिरिन्छौँ भन्नुभएको छ। हामी हेरिरहेका छौँ। हामीलाई मानवाधिकार आयोगको प्रतिवेदन चाहिन्छ, हामीलाई न्याय चाहिन्छ, हाम्रा जेनजी बन्दी साथीहरू रिहाई हुनुपर्छ, न्याय पाउनुपर्छ भनेर हामी जोरदार माग गर्न चाहन्छौँ। होइन भने यो त्यो बहानामा विगतका मानवाधिकार आयोगका प्रतिवेदन जसरी यो आयोग नष्ट गर्ने, यो आयोगको प्रतिवेदन लुकाउने षड्यन्त्र भयो भने नेपाली युवाका लागि यो कुरा स्वीकार्य हुँदैन। हामी निरन्तर रूपमा न्यायका लागि र आयोगको प्रतिवेदनका लागि सडकमा छौँ। आयोगको प्रतिवेदन सार्वजनिक नहुन्जेलसम्म हामी निरन्तर रूपमा यसरी नै आवाज उठाइरहनेछौँ। र साथसाथै भाद्र 23 र 24 गते जसरी लिल्ली थापाको नेतृत्वमा जाँच आयोग बन्यो, त्यो आयोगले 2 महिना भइसक्यो प्रतिवेदन बुझाएको, तर अहिलेसम्म सार्वजनिक हुँदैन। यो के हो? के हुँदैछ? तपाईँहरू के गर्दै हुनुहुन्छ? कसको दबाबमा, कसको प्रभावमा, कसको पाउमा चढाउँदै हुनुहुन्छ? के यो देशमा मानवाधिकार आयोग मरिसकेको हो? अब यो देशमा मानवाधिकार छैन, अब जसले जे गरे पनि हुने हो? के तपाईँहरू तलब भत्ता बचाउनलाई त्यो ठाउँमा बस्नुभएको हो? त्यसैले तपाईँहरू कलङ्कको टिका नलगाउनुहोस्, छिटोभन्दा छिटो आयोगको प्रतिवेदन सार्वजनिक गर्नुहोस् र नेपाली जनतालाई, नेपाली युवालाई।